नेपालमा हिन्दू मुस्लिम भन्दै धार्मिक द्वन्द्व निम्त्याउनेहरू कुन देशबाट परिचालित छन् र यसलाई कुन कुनले कसरी कसरी आफ्नो फाइदाको लागि प्रयोग गर्दैछ अनि नेपालमा किन धार्मिक द्वन्द्व निम्त्याउन चाहन्छ, सत्य र तथ्यको आधारमा यी सबै कुराहरू म तपाईँहरूलाई बताउनेछु। तर यो सबै कुरा सुनेर पचाउनको लागि र सुन्ने हिम्मत राख्नको लागि तपाईँ एक सच्चा नेपाली हुनुपर्छ, जसमा म यो धर्मको त त्यो धर्मको भन्ने भावना फिट्टिक हुनु हुँदैन। मेरो धर्म ठुलो तेरो धर्म सानो भन्ने सोचाइ पिट्टिक हुनु हुँदैन। सत्य तितो हुन्छ, तर जसले पचाउन सक्छ त्यसलाई मात्र एक सच्चा नेपाली मान्न सकिन्छ। अब आउनुहोस्, तितो भए पनि सत्य कुरा बुझ्ने कोसिस गरौँ। नेपालमा हिन्दू र मुस्लिम भन्दै धार्मिक द्वन्द्व निम्त्याउने पहिलो राष्ट्र हो छिमेकी मुलुक भारत हो। तपाईँहरूले सही सुन्दै हुनुहुन्छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आफ्नै देश भारतमा पनि हिन्दू मुस्लिम भन्दै जडप गराएर धार्मिक द्वन्द्व निम्त्याएर 11-12 वर्षसम्म सत्ता चलाइरहेका छन्, किनकि त्यहाँ हिन्दूको संख्या धेरै छन् अनि जति अन्धभक्त त्यति नै धेरै अशिक्षित पनि। के सोच्दै हुनुहुन्छ तपाईँहरू? यो खेल सानो तिनो हो? अह, फिट्टिकै होइन। भारतीय आरएसएस र बीजेपीले अनि नरेन्द्र मोदीको बीजेपीको गोदी मिडियाहरूले भारतमा भइरहेको जेनजी आन्दोलनको सरकार विरुद्ध आन्दोलन गर्ने विद्यार्थीहरूलाई समेत पाकिस्तानी आतंकवादी घोषणा गरिसके। मुस्लिम पाकिस्तानी आतंकवादीहरूलाई आन्दोलन गरेको भन्दै आफ्नै देशको विद्यार्थीहरूलाई समेत त्यत्रो धेरै अपमान गर्दै समाचारहरू छापिरहेका छन्। तपाईँहरूलाई लाग्यो होला नेपालको सन्दर्भमा नेपालको समस्यामा भारतीय गोदी मिडियाहरूले बनाएको समाचारको बारेमा चाहिँ किन बोलेको भनेर, तर यहाँ बोल्नु जरुरी छ र यो खेल सबै यहीँबाट सुरु हुन्छ। भारतीय गोदी मिडियाको यो समाचारलाई सुन्नुहोस्।
खबर नेपाल के सुनसरी जिले से है, जहां कप्तानगंज में जिहादियों का खुला आतंक और घिनौना खूनी खेल सामने आया है। हिंदू समाज में जानलेवा हमला बोल दिया गया। कप्तानगंज में कांवड़ यात्रा की तैयारी कर रहे हिंदू भक्तों पर जिहादियों ने सुनियोजित षड्यंत्र रचा।
वास्तविक सत्य कुरालाई तोडमोड गरेर कसरी धार्मिक द्वन्द्व निम्त्याउँदैछ भारतीय मिडियाहरूले। हिन्दू सम्राट सेना भन्ने एउटा नेपालीले चलाउने फेसबुक पेज छ, जुन फेसबुक पेजबाट अपलोड हुने हरेक सामग्रीहरू हिन्दू मुस्लिम बीच धार्मिक द्वन्द्व निम्त्याउने र हिन्दूहरूलाई उक्साउने खालको, नेपाली समाजलाई अतिरञ्जित पार्ने खालको सामग्री मात्रै अपलोड हुन्छ।
खबर नेपाल के सुनसरी जिले से, खबर नेपाल की राजधानी काठमांडू से।
श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी।
खबर नेपाल के
खबर नेपाल के काठमाडौँ से है।
खबर पड़ोसी देश नेपाल से है।
नमस्कार सुतेको हिन्दूहरू, तपाईँहरूलाई स्वागत छ मेरो अनौठो।
म्यानमारबाट नेपाल आउनुभयो होइन? म्यानमारबाट कसरी नेपाल आउनुभयो?
हिन्दूवादी अभियन्ता दुर्गा प्रसाई पक्राउ परेपछि।
खबर नेपाल से है, जहां पश्चिम
सिराहाको बन्दीपुर क्षेत्रमा गए राति करिब 1 बजे गौ
नेपाल से एक सोशल मीडिया
जिहादियों का गेटवे बन रहा है नेपाल।
त्यो फेसबुक पेजमा आउने हरेक सामग्रीहरू अधिकांश भारतीय मिडियाहरूले बनाएको मात्रै हुन्छ। अर्थात् नेपाली नेपाली बीच झगडा गराउने, द्वन्द्व निम्त्याउने र काटाकाट मारामार गराउने, नेपालीहरूको ब्रेन वास गराउने सबै भारतीयहरूको खेल हो। हामी सबैलाई थाहा भएकै कुरा हो कि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर आन्दोलन गर्ने दुर्गा प्रसाई पनि एक वर्ष अगाडि नेपालमा द्वन्द्व निम्त्याएर देशमा काटाकाट मारामारको स्थिति बनाएर दुईजना मान्छे मरेपछि भागेर नेपालकै कुनै कुनामा छु भनेर डाँट्दै भारतीय हिन्दू अभियन्ताहरूको शरणमा पुगेर त्यहाँ गएर लुकेर बसेर पछि भारतीय सेनाले नै पक्राउ गरेर नेपाल प्रहरीलाई जिम्मा लगाएर पठाएको थियो। अर्थात् हाम्रो जस्तो मिलेर बसेको समाजलाई भट्काउने, देशमा द्वन्द्व निम्त्याउने मुख्य हात र मुख्य खेल भनेको भारतीय कट्टर हिन्दूवादीहरूको हो। अब यसबाट चाहिँ कसले कसरी फाइदा लिँदैछन् र कसरी फाइदा लिन खोज्दैछन् त? पहिलो फाइदा त तिनै डोङ्गीहरूले लिए, जसले धर्मको नाममा समाजमा द्वन्द्व निम्त्याएर अरूलाई काटाकाट मारामार गर्न लगाएर आफू चाहिँ धर्मको डोङ मच्याउँदै खाँदै बस्न पल्केका छन्। जसले धर्मको नाममा शान्ति र सद्भाव भन्दा पनि नेपाली नेपाली बीच एक अर्का बीच रिस झै झगडा आतङ्क मात्रै सिर्जना गर्दै हिँड्छन्। अनि दोस्रोमा फाइदा त्यसैले लिन खोजे जसले नेपालमा पुनः राजतन्त्र ल्याउनु पर्छ भन्दै लागि परेका छन्, किनकि नेपालमा 70 देखि 75% हिन्दू धर्म मान्नेहरू छन्। अब तिनीहरूले चुनावमा अरू एजेन्डा राखेर त कहिल्यै पनि नेपालमा राजतन्त्र ल्याउन सक्दैन। अधिकांश नेपाली जनताले अब राजतन्त्र चाहँदैन। ती सबै कुराहरू राजावादीहरूलाई राम्रोसँग थाहा छ। अब एउटै मात्र उपाय हो कि देशको विकास र सुशासनको एजेन्डा र नारा भन्दा पनि देशमा हिन्दू मुस्लिम र सनातन भन्दै धार्मिक द्वन्द्व निम्त्याउन सक्यो भने जुन धर्म मान्ने देशमा धेरै छन् त्यही पक्षलाई हिन्दू खतरामा छ, सनातन खतरामा छ भन्दै ब्रेन वास गरेर आतंकित गर्न सक्यो भने मात्रै तिनीहरूको एजेन्डा पुरा हुन्छ। तिनीहरूले एकतिर हिन्दू खतरामा छ भन्दै त्रसित बनाएर आतंकित पार्छ भने फेरि अर्कोतिर आशा जगाउँछ कि अब तिमीहरूलाई हामीलाई बचाउने एउटा मात्रै उपाय हो राजा ल्याउने, राजाले मात्रै हिन्दूलाई बचाउन सक्छ, हिन्दूलाई खतराबाट मुक्त बनाउन सक्छ। यो कुनै वास्तविकता होइन, यो एउटा षड्यन्त्र मात्रै हो। अरे यार, हिन्दू कसरी खतरामा हुन्छ? अहिलेसम्म हामीले देखेको छैनौँ कि त हिन्दू पो रहेछस्, त अब हिन्दू होइन इसाई बन्नुपर्छ भनेको कहिले पनि देखेको छैन। त बुद्धिस्ट रहेछस्, त त्यसरी हुँदैन, त इसाई बन्नुपर्छ भनेर कसैले जबरजस्ती गरेको पनि देखेको छैन। नेपालमा हिन्दू धर्म कसैले पनि मान्न पाउँदैन भनेको पनि कहीँ पनि देखेको छैन, कहीँ पनि लेखेको पनि छैन। अनि कसरी हुन्छ हिन्दू खतरामा? कि तपाईँले देख्नुभयो? देख्नुभएको छ भने इनबक्समा मेसेज पठाउनुहोस् है, भिडियो पठाउनुहोस्, फोटो पठाउनुहोस्।
म यो भिडियोलाई तुरुन्त हटाएर वास्तविकता त यस्तो पो रहेछ, मैले भनेको कुरा गलत रहेछ भनेर फेरि अर्को भिडियो पोस्ट गरिहाल्नेछु। तपाईँले देख्नु भएन भने पनि तपाईँको साथीभाइ आफन्तलाई पनि सोधिहाल्नुहोस् है, उहाँहरूले देखिहाल्नु भएको छ कि। अब अन्तिममा बुझौँ कि नेपालमा किन धार्मिक द्वन्द्व निम्त्याउँदैछ भनेर। यो एउटा गम्भीर राजनीति जोडिएको विषय हो। जब जब नेपालमा भारतलाई मन नपर्ने, भारतलाई ठेस लाग्ने खालको कुनै पनि काम हुन्छ, त्यस पछाडि सधैँ जसो नेपालमा धार्मिक द्वन्द्व निम्तिन्छ। अथवा सर्वसाधारण नागरिकलाई आक्रोशित पार्नको लागि भारतीय मिडियाहरू नसुती नसुती समाचार बनाउँछन्। त्यहाँबाट परिचालित केही पात्रहरूले फेसबुक मार्फत पोस्ट गर्छन्। त्यस पछाडि त्यही भिडियो हेरेर नेपालमा आतङ्क सिर्जना हुन्छ। अहिले पनि त्यही भएको हो। जब अहिलेको सरकारले प्रधानमन्त्री बालेन शाहले कालापानी र लिपुलेख सहितको नेपालको नक्सा 1 रुपियाँको सिक्कामा राख्ने निर्णय गर्यो, त्यही कुरा भारतलाई मन नपरेको। नेपालमा पहिला पनि भारतले केपी ओलीले कालापानी र लिपुलेखको चुच्चे नक्सा नेपालको नक्सामा समेट्दाखेरि 6 महिनासम्म नाकाबन्दी गरेको थियो भने त्यहाँदेखि निरन्तर जस्तो नेपालमा धार्मिक द्वन्द्वहरू निम्तिँदै आएको छ। अनि हाम्रो देशमा द्वन्द्व निम्तिनु, झै झगडा हुनु, आतङ्क सिर्जना हुनु, हाम्रो देश अशान्त हुनु भनेको छिमेकीको लागि फाइदाको कुरा हो। हाम्रो देशमा बेरोजगार बढ्नु हो, विकास नहुनु हो, सुशासन नहुनु हो, उत्पादन नहुनु हो। त्यसैको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै हाम्रो देश पूर्ण रूपमा छिमेकी देशसँग निर्भर भएर बस्नुपर्ने बाध्य हुन्छ। हो, विगतदेखि अहिलेसम्म भारतले चाहेको पनि त्यही हो। यस विषय तपाईँहरूको पनि चाहिँ तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्छु। अनि तपाईँहरू पनि मेरो कुरामा सहमत हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर छिमेकीको षड्यन्त्र नबुझ्ने अबुझ बालकहरूसम्म पुर्याइदिनुहोस् है त।